कानुन बनाउने काम पार्लियामेन्टको हो, सरकारको होइन। सरकारले कानुन बनायो, सरकार नै न्यायाधीश भयो, अनि सरकार नै एक्जिक्युटिभ पनि गर्ने हो भने त्यो तानाशाही व्यवस्था हुन्छ।
संसद हुँदाहुँदै संसद बोलाइसकेको पनि अवस्थामा त्यसलाई रोकेर अध्यादेशको बाटो जानु चाहिँ हिजो केपी ओली शैली विरुद्धमा बोल्नेहरूको लागि सुहाउने कुरा पनि होइन।
होइन, तपाईँले संसद त बोलाइसक्नु भएको थियो त पोस्टपोन गर्नु भएको न हो। त्यसैले पहिला त संसद नै गभर्मेन्टले संसद नै फेस गर्नुपर्छ, त्यो जतिसुकै बलियो सरकार होस्।
केपी ओली प्रधानमन्त्री भएर आए र उनले ती पदाधिकारीहरूलाई यति असहयोग गरे, सिनेटमा तिनीहरूले यस्तो निर्लज्जता देखाए। सामान्यतया सिनेटमा त्यस्तो निर्लज्जता नदेखाउने विश्वव्यापी परिपाटी छ, तर यिनीहरू त तीभित्र झगडा गर्न थाले।
अन्डरग्राउन्ड पैसा चलाउँछ, जसको तस्करीको बिजनेस छ, जसले अपराधपूर्ण गतिविधिमा छलछाम गर्न सक्छ, जसले अँध्यारोमा पैसा कमाउँछ, त्यस्ता मान्छे बाहेक नेपालमा एउटा मान्छे पनि 2 दिन बिदा दिएर खुसी छैनन्।
हामीले लोकतन्त्र भनेका छौँ, ठुल्ठुलो त्याग बलिदान भनेका छौँ, यावत कुराहरू भएको छ, तर हाम्रो आचरण र अभ्यास चाहिँ यस्तो छ।
र हामीले के भन्यौँ भने संसारभरि जति पनि ठुल्ठुला सहर छन् साथीहरू, ती सबै खोलाका किनारमै छन्, ती सबै खोलाका किनारमा छन्। अनि खोलाका किनारमा भएका सहरहरूको नाम लिनुहोस् न तपाईँ, टोकियो, जहाँ 37 मिलियन 3 करोड 70 लाख पपुलेसन बस्छ टोकियोमा, खोलाको किनारमा छ। खोलाको किनारमा सटेर बसेको बस्ती हो टोकियो भनेको।
हुन्छ। अब के हो त्यो समयक्रममा खुल्दै जान्छ। तर हामी सेनालाई चाहिँ के भन्छौँ भनेदेखि उसले चाहिँ सेनाको रूपमा रहेकै राम्रो। सबैको अपेक्षा के छ भने उसले सुरक्षा सम्बन्धमा, अतिक्रमित भूमिको सन्दर्भमा र अरू संवेदनशील पक्षमा योभन्दा बढी आकर्षित भए त्यो हाम्रो लागि आनन्दको कुरा हुन्थ्यो भन्ने चाहिँ जनमानसको बुझाइरहेको चाहिँ पाइन्छ। अब सुकुम्बासीहरूको सन्दर्भमा सुकुम्बासीको मुद्दालाई सेनाले कसरी हेरेको त्यो कुरा हामीलाई थाहा नभएको हुनाले हामी यसमा यथेष्ट भन्न पनि असमर्थ हुन्छौँ। तर अन्योन्याश्रित रूपमा सुकुम्बासीसँग जोडिएर सेनाको प्रश्न आउनु चाहिँ मलाई लाग्छ त्यति सुखद होइन। योतिर सेनाले सोच्नेछ, संयमित हुनेछ र सिभिल मिलिट्री जो रिलेसन र व्यवहारको पक्ष छ त्यसलाई उसले व्यवस्थित र संयमित तरिकाले अवलम्बन गर्ने नै छ भन्ने चाहिँ अपेक्षा गर्न सकिन्छ र गर्नु उचित हुन्छ। त्यसपछि यो चिनिया दूतावासको युथ पायोनियर भन्ने एउटा प्रोग्रामको कुरा पनि हालसालै चलन चल्तीमा आएको पाइन्छ। यस्तो किसिमको कुरा अमेरिकी युथ काउन्सिलको भन्ने पनि छ र ती अमेरिकी युथ काउन्सिलमा आकर्षित हुन नेपाली युवाहरू त्यत्तिकै सक्रिय रहने गरेको, कुनै न कुनै रूपमा आबद्ध रहने गरेको, त्यसमा पनि हालैको परिवर्तनमा त यो बढी नै चलखेलको विषय बनेको भन्ने लगायतका कुराहरू पनि बजारमा सुनिन्छन्। र यसमा सन्तुलन गर्ने अथवा यसको सापेक्षतामा चिनिया दूतावासले पनि यो प्रोग्राम ल्याएको हो कि भन्ने लगायतका कुराहरू पनि सुनिएका छन्। यदि त्यस्तो हो भने यो भूराजनीतिको विषय बन्छ, अन्तर्राष्ट्रिय चलखेलको विषय बन्छ र यस्ता कुराहरूमा आकर्षित हुँदै जाने हो भनेदेखि प्रतिस्पर्धा बन्छ र यो बाटोबाट हस्तक्षेपहरू भित्रिन्छन्। यसले नेपाल र नेपालीको एउटा स्थायित्वको लागि, स्वायत्तताको लागि, असंलग्नताको लागि र भू राजनीतिलाई सन्तुलन गर्नको लागि समेत पनि त्यति राम्रो प्रभाव पार्दैन भन्ने कुरा चाहिँ सहजै अनुमान गर्न सकिन्छ। किनभने अब नेपालीहरूको एउटा अचम्मको मानसिकता के भएको छ भनेदेखि देश केही होइन, विदेशै सबै कुरा हो, आफ्नो जति हीन पराएको जति महान भन्ने संस्कारबाट हामीहरू चाहिँ परिलक्षित भए जस्तो देखिन्छ। अब सांस्कृतिक दृष्टिकोणले, भाषाको दृष्टिकोणले, पहिरन पोसाकको दृष्टिकोणले, खानपिनको दृष्टिकोणले समेत पनि हामीले आफ्नो पना प्राय बिर्सिसकेका छौँ। हामीले आफ्नो पहिरन हीन लाग्छ, आफ्नो भाषा पनि हीन लाग्छ, आफ्नै भाषामा पनि अर्काको भाषा मिलायो भनेदेखि आनन्दित र गौरवान्वित हुने, अर्काकै भाषामा बोल्नुपर्ने, फेरि प्रविधिले पनि त्यसरी नै दपेटा दिएर ल्याइराखेको छ। प्राविधिक दृष्टिकोणले, यो औषधोपचारको दृष्टिकोणले, अन्य सामग्रीहरूको दृष्टिकोणले समेत पनि, सहजताको दृष्टिकोणले पनि उनीहरूका अलिकति सुगम र सहज भएर गएका छन्। अब दौरा सुरुवाल लगाउनु पर्यो, पटुका बाँध्नु पर्यो, खुकुरी भिर्नु पर्यो, तुना बाँध्नु पर्यो, इजार कस्नु पर्यो, त्यो त्यति सजिलो पनि छैन। अब उनीहरूको त यति सजिलो र सुगम हुन्छ कि प्रयोग गर्न पनि सहज हुन्छ। बिस्तारै हामीहरू लहसिँदै गएका छौँ। बजारमा प्रविधि जसरी व्याप्त छ, कम्प्युटरकै कुरा भने पनि, मोबाइलकै कुरा भने पनि, त्यसमा प्रयुक्त टर्मिनोलोजीहरूकै कुरा गरे पनि, अब क्यामेरा भने पनि, युट्युब भने पनि, अब काहीँ पनि क्या त्यसरी उनीहरूले हामीलाई चाहिँ ठेलेर पेलेर ल्याएको सन्दर्भमा हामीले हाम्रो प्रविधि तदनुरूप विकास गर्न सकिरहेको स्थिति छैन। यो वास्तविकता पनि यही हो। त यो वास्तविकताले हामीलाई दपेटा दिँदै ल्याइरहेको कुरालाई अस्वीकार गरियो भनेदेखि त्यो पनि पाखण्ड हुन्छ। अब यसको बिचमा कसरी सन्तुलन ल्याउन सकिन्छ, कसरी देशभक्ति जगाउन सकिन्छ, कसरी भू राजनीतिलाई चाहिँ संयमित तरिकाले हेर्न बुझ्न सकिन्छ, कसरी आफ्नै देशलाई भाग्य र भविष्य बनाउन सकिन्छ, त्यसको लागि राम्रा नीति ल्याएर होला, सुशासन ल्याएर होला, समृद्धि ल्याएर होला, योग्यता क्रम स्थापित भएर होला, रोजगारीको कुरा होला, शिक्षाको कुरा होला, स्वास्थ्यको कुरा भयो होला। त्यो भयो भने त कसलाई विदेश मन पर्दो हो र? किनभने विदेश गएर पनि त हामीले देखेका छौँ, विदेशमा पनि भाइ छोराहरूले ज्यान नै गुमाउनु परेको छ, चेलीबेटीको इज्जतमाथि धावा भएको छ, शान्ति त त्यहाँ पनि होइन होला। हामीले त्यो शान्ति, त्यो स्वाभिमान, त्यो रोजगारी, त्यो सुविधा यही देशमा दिन सक्यौँ भने मलाई लाग्दैन कि कोही पनि नेपालीलाई आफ्नो देश मन पर्दैन। वास्तवमा पुर्खाले हाम्रो लागि भनेर यत्रो देश परिकल्पना गरे, रगत पसिना बगाए उनीहरूले, सयौँ मानिसहरूले ज्यान बलिदान गरेर एउटै युद्धमा 400-500 ज्यान समर्पण गरेर पुर्खाहरूले त्यति बेर पुल पुलेसो थिएन, हात हतियारहरू थिएनन्, रसद पानी थिएन, महाकाली नदी पौडेर तर्नु पर्थ्यो, कोशीमा कुनै पुल थिएन। अहिले त यस्तो अवस्था थियो भनेदेखि कर्णाली कसरी तरे होला, महाकाली कसरी तले होला, टिस्टा र चाहिँ काँगडासम्म कसरी छिचोले होला त हाम्रा पुर्खाहरूले। ठट्टामा त यो देश बनेको थिएन होला। हाम्रो सुखको लागि, हाम्रो आजको लागि उनीहरूले आफ्नो हिजो गुमाएका थिए। भनेपछि आज हामी यो देश छोड्ने कुरामा होडबाजी गर्छौँ भने पुर्खाहरूले गल्ती गरेको हो र हाम्रो लागि यो देश जोडेर आमा बाबुले हामीलाई जो यो धरतीमा ल्याइदिए गल्ती हो त यो। कति दुःख कष्ट उनीहरूले गरेका हुन्छन् हाम्रो लागि। हामी भने आफ्नो देशलाई चाहिँ तुच्छ ठान्छौँ, अर्काको देशलाई महान ठान्छौँ र खुल्लम खुल्ला उनीहरूले यस तरिकाले कोही अमेरिकी काउन्सिल भन्छन्, को चाइनिज काउन्सिल भन्छन् र हामीहरू त्यतातिर लहस्यौँ भनेदेखि मलाई लाग्छ त्यो कुनै ठुलो र महान कुरा होइन। उनीहरूले पनि यस्तो कुरा खुल्लम खुल्ला यसरी चाहिँ अगाडि बढाउनुभन्दा आफ्नै देश बनाउन् सक्छन् भने विज्ञान प्रविधि अन्य आर्थिक प्याकेजका माध्यमबाट हामीहरूलाई सहयोग गरून्, यसरी खुल्लम खुल्ला चाहिँ हस्तक्षेप नगरून् भन्ने मेरो आफ्नो तर्फबाट चाहिँ यो सन्दर्भमा म यो कुरा राख्न चाहन्छु। त्यसपछि आजको अन्तिम विषय छ यो राजनीतिक नियुक्ति, खास गरी विश्वविद्यालयको कुरा। अघि हामीले प्रकरण 1 मा जो अध्यादेश सम्बन्धमा भनेका छौँ त्यो अध्यादेश चाहिँ यही 1200 जना राजनीतिक नियुक्ति सम्बन्धमा भन्ने कुरा छ। पटक पटक रासोपाले र अहिलेको सरकारले पनि जो राजनीतिक नियुक्ति प्राप्त गरेका पूर्ववर्ती सरकारका पदाधिकारीहरू हुन्छन् तिनीहरूले सहजै छोडिदिनु पर्यो, होइन भने हामीहरू उनीहरूलाई चाहिँ बाहिरको बाटो देखाउँछौँ र नयाँ नियुक्ति गर्छौँ भनेर बारम्बार भनिआएको कुरा थियो। अब मलाई अचम्म लाग्छ तिनीहरू कसरी निर्लज्ज भएर त्यो पदमा बसेका बसै छन्। नयाँ सरकार आएपछि त स्वतः उनीहरूले नैतिक दृष्टिकोणले पनि पदबाट राजीनामा दिनुपर्ने हो। स्वीकृत गर्ने नगर्ने कुरा नयाँ सरकारको कुरा हो, तर कमसेकम एउटा राजीनामा पेशकसम्म गर्ने विगत समयको पनि अभ्यासै थियो। अब जति समय बित्दै गइराखेको छ नैतिकताको धरातल पनि नेपालीहरूको कमजोरै भएर गएको हो कि जस्तो यहाँबाट देखिन्छ। जम्मैलाई थाहा छ नेपालमा राजनीतिक नियुक्तिहरू कसरी हुन्छन्। ती खुलेआम बजारमा लिलाम हुन्थे, या त चाहिँ व्यभिचार होइन भने पैसा र अन्त्यमा नातेदारीबाट मात्रै ती पदहरू मानिसहरूले हत्याउँथे। प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएकाहरू राष्ट्रिय सभामा जान्थे, राजदूत भएर जान्थे। खुल्लम खुल्ला 3 करोड 4 करोड 5 करोडका बार्गेनिङहरू हामी अडियो सुन्थ्यौँ। कसैले दाजुलाई बुझाएको, कसैले भाउजूलाई बुझाएको, कसैले बिचौलियालाई बुझाएको, यो सब कुराहरू हामीहरू सुन्थ्यौँ। फलस्वरूप यी पदहरूको कुनै गरिमा पनि थिएन, कुनै मर्यादा पनि थिएन। वास्तवमा प्रतिष्ठापूर्ण मान्छे यी पदहरूमा जान्थ्यो भन्ने पनि मलाई लाग्दैन, भविष्यमा जान्छ भन्ने पनि लाग्दैन मलाई। तर कति तल आयो नेपाली भन्ने, लाज घिन सबै एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवे त, यिनीहरू त नाङ्गा बाबा जस्तो लाग्छ मलाई आजभोलि। तैपनि यिनीहरू चाहिँ जबरजस्ती अनदेखा गरेर यी पदहरूमा बस्दै गरेको देख्दा मलाई साह्रै लाज जस्तो बोध हुन्थ्यो। तर हामी यो बोलिरहँदा अहिले भर्खरै चाहिँ त्रिभुवन विश्वविद्यालयका 3टा पदाधिकारीहरूले चाहिँ राजीनामा दिएको भन्ने कुरा छ। हुन त सोसियल मिडियामा त्यति भर गर्न सकिँदैन। केही घन्टा एक घन्टा पहिलासम्म चाहिँ राजीनामा दिने तयारी भनेर मैले देखेको थिएँ। यता मैले आउँदा नआउँदै चाहिँ मैले बाटामा उनीहरूले राजीनामा दिइसकेको भन्ने कुरा चाहिँ सम्प्रेषित छ। त्यो हो भने नराम्रो होइन, किनभने त्यसै पनि ती तीनटा पदाधिकारीहरू अत्यन्त निकृष्ट र लज्जास्पद तरिकाले त्यहाँ थिए। किनभने विगत माओवादीवाला सरकारले चाहिँ प्रतिस्पर्धाको नाटक गरेर आफ्नो एउटा कार्यकर्तालाई त्यहाँ उपकुलपति बनाएको थियो। त्यसपछि उक्त उपकुलपतिले चाहिँ भागबन्डाको आधारमा एउटा काङ्ग्रेसबाट एउटा एमालेबाट रेक्टर र रजिस्ट्रार त्यहाँ मनोनयन गरेर त्यो पनि अड्डी कसेर यिनै दुईटा हामीलाई दिन्छौ भने ठिक छ, होइन भने म नै राजीनामा दिन्छु भनेर चाहिँ पन्छेर समेत पनि 7-8 दिनको दबाबबाट ती दुईटा पदाधिकारीहरू चाहिँ त्यहाँ नियुक्त गरेको थियो। त्यो गर्दा गर्दै सरकार बदलियो, केपी ओली प्रधानमन्त्री भएर आए र उनले ती पदाधिकारीहरूलाई यति असहयोग गरे, सिनेटमा तिनीहरूले यस्तो निर्लज्जता देखाए। सामान्यतया सिनेटमा त्यस्तो निर्लज्जता नदेखाउने विश्वव्यापी परिपाटी छ, तर यिनीहरू त तीभित्र झगडा गर्न थाले, हाउसमा कुटाकुट गर्ने जस्तो अवस्था पनि त्यहाँ देखिन्थ्यो। त्यो देख्दाखेरि हाम्रो शिर यसरी निहुरिन्थ्यो। त्यो विश्वविद्यालय भन्न न र म प्रोफेसर हुँ भन्न पनि लाज लाग्थ्यो, तर पनि यी नाङ्गा बाबाहरूलाई कुनै पनि लाज हुँदैन थियो। यति असहयोग गरे, फलस्वरूप माओवादीबाट नियुक्त भएका ती उपकुलपति त्यहाँबाट राजीनामा दिएर पन्छिए। तर उनले नै जोडबोड गरेर नियुक्त गरेका रेक्टर र रजिस्ट्रार चाहिँ निर्लज्ज भएर त्यो पद चाहिँ खाने मात्रै होइन कि उल्टो उपकुलपति हुन पाइन्छ कि भनेर प्रपञ्चमा लागेको समेत पनि देखियो। तर केपी ओलीले अब गोजीबाट झिके पैसामा बेचे, के भयो त्यो कुरा थाहा भएन, नयाँ उपकुलपति त्यहाँ पठाइए। यसरी त्यहाँ तीनटा उपकुलपतिहरू थिए। अन्य उपकुलपतिहरू पनि भागबन्डाकै आधारमा पठाइएको हामी जम्मैलाई थाहा थियो। अध्यादेशमा 18वटा जति विश्वविद्यालयका ती पदाधिकारी नियुक्ति सम्बन्धको विषय पनि पारिएको भन्ने कुराहरू आज पत्र पत्रिकाहरूमा पनि देखिन्थ्यो। यो हिसाबले सबै राजनीतिक नियुक्ति, अब राजदूतहरूको बारेमा त तपाईँहरूलाई थाहै छ, अन्तरिम सरकारले नै 10 जना जति राजदूतहरू फिर्ता बोलाइन्। फिर्ता बोलाउँदै पनि उनले चाहिँ लिङ्गीय आधारमा बोलाइन्, महिला जति बोलाइनन् पुरुष जति बोलाइन्, यो विधिबाट बोलाइन्। एक दुईजनाहरू छासमिस थिए होला तिनीहरू पनि। यो आउने बित्तिकै चाहिँ ती जम्मैलाई पनि फिर्ता बोलाइसकेपछि मलाई लाग्छ अहिले विश्वव्यापी रूपमा नेपालका राजदूतहरू कार्यरत छैनन्। अन्तरिम सरकारले बोलाएका ती 10 जना राजदूतहरूले सहजै राजीनामा दिनुको सट्टा सिंहदरबारको पटाङ्गिनीमा गएर घाम ताप्ने र डलरको तलब सुविधा चाहिँ खाने, किनभने त्यो विषय अदालतमा परेको थियो। अदालतले अन्तरिम आदेश दिँदा समेत पनि सुशीला कार्की सरकारले त्यसलाई अवज्ञा गरेर तिनीहरूलाई त्यहाँ चाहिँ पटाङ्गिनीमा घाम तापेर डलरमा तलब खाने सुविधा दिइरहने, तर अदालतको आदेशलाई चाहिँ कार्यान्वयन नगर्ने, यो हदको निर्लजता पनि यिनीहरूले देखाए। देशको चाहिँ प्रधान न्यायाधीश भइसकेको पूर्व न्यायाधीशहरूको सरकारले समेत पनि विधिको शासनलाई यसरी धज्जी उडाउनु वास्तवमा घिनलाग्दो त छँदै थियो, सँगसँगै लज्जास्पद पनि थियो। तर यी सब कुराहरू हामीले देख्नु पर्यो, यी सब कुराहरू हामीले भोग्नु पर्यो र त्यो हामी देखि नै राखेका छौँ। सङ्कीर्ण स्वार्थको लागि राज्य व्यवस्थालाई यसरी धज्जी उडाउने, सीमित स्वार्थको लागि विधिको शासनलाई न्याय प्रणाली यसरी खिल्ली उडाउने र लोकतन्त्रको यति तल्लो तहको अभ्यास मलाई लाग्छ अफ्रिकी देशहरूमा त म भन्न सक्दिनँ, तर अन्य मुलुकहरूमा यस्तो भएको मलाई अहिले हेक्का छैन। हामीले लोकतन्त्र भनेका छौँ, ठुल्ठुलो त्याग बलिदान भनेका छौँ, यावत कुराहरू भएको छ, तर हाम्रो आचरण र अभ्यास चाहिँ यस्तो छ। मैले सधैँभरि आचरण र अभ्यासमा अनुशासनमा जोड दिने गरिआएको छु। जबसम्म त्यो हुँदैन तबसम्म हामीले कुनै पनि लक्ष्यहरू प्राप्त गर्न सक्दैनौँ। अभाव, अप्ठ्यारो, द्वेष, ईर्षा ती कुराहरू चाहिँ समाजमा व्याप्त हुन्छन्। फलस्वरूप दिगो शान्ति हुन सक्दैन। दिगो शान्ति भएन भनेदेखि हामी समृद्धिमा जान सक्दैनौँ, हाम्रो भविष्य सुनिश्चित हुँदैन, हामीले सुखको बारेमा कल्पना गर्न सक्दैनौँ। हाम्रो जीवन त जे होला जे होला, तर भोलिको पिँढी समेत यही समस्याबाट, यही रोगबाट चाहिँ आहत हुन्छ। त्यसो भएको हुनाले हामीले अब यो अहिले जो मिडियाको जुन सिस्टम आएको छ, यति सिस्टमले गर्दा हामीले यति पनि भन्न पाएका छौँ। होइन भनेदेखि कथित मूल प्रवाहका भनिएका मिडियाहरूको हातमा समाचार पनि केन्द्रित थियो, विचारहरू पनि केन्द्रित थिए।
उनीहरूले त्यसलाई मुठीमा राखेर खालि प्रायोजित विचारहरू मात्रै तल जान दिने, प्रायोजित विचार तल गयो भने त्यस प्रकारले संप्रेषित भएको विचारबाट निर्दिष्ट जनसमुदाय र बौद्धिकहरू पनि त्यस्तै हुने, कुण्ठित हुने र उनीहरूबाट गल्ती हुने, गल्ती दोहोरिने खतरा प्रचुर हुने र त्यही कुरा पटक पटक यो देशमा भइआएको फल आज हामीले भोगिआउनु पर्यो। 21औँ शताब्दीमा सुकुम्बासी बस्तीबाट पनि हामीहरूले चाहिँ बेदखल हुनु पर्यो, बेरोजगार हुनु पर्यो र जीवन पद्धति झन् पछि झन् सुखद होला भन्दा झन् पछि झन् चाहिँ कष्टकर हुने यो कुराको नियति चाहिँ हामीले बेहोर्नु पर्यो। वास्तवमा लोकतान्त्रिक शासन प्रणाली अन्तर्गत नागरिकहरूको यो जीवन पद्धति भनेको अस्वीकार्य कुरा हो। नागरिकहरूले एक मुठी खानको लागि, एक आङ लाउनको लागि, स्वास्थ्यको लागि, रोजगारीको लागि, शिक्षाको लागि तडपिनु भनेको त्यो लोकतन्त्र अनुकूलको कुरा होइन। यो परिवेशमा लोकतन्त्र कहिले पनि सबलीकृत भएर चाहिँ जाँदैन। त्यसकारण म अपेक्षा गर्छु सरकारले यो सब कुरामा ध्यान पुर्याउनेछ, यी सब कमी कमजोरीलाई हटाउनेछ, त्यसपछि मात्रै उसको दुई तिहाईको औचित्य पुष्टि हुनेछ। होइन भने कथा दोहोरिनेछ, यो रोइलो र रोदनहरू जारी रहनेछन्, हामीहरूले केही पनि पाउने छैनौँ। केही पनि नपाउने कुरामा हामीले लड्नु भन्नेको पनि केही अर्थ छैन। यति भनेर म विश्राम लिन चाहन्छु र के अपेक्षा गर्छु भने यसमा थप प्रश्नहरू केही पनि छैनन्। डाक्टर साहेब अर्को सेसनको लागि आइसक्नु भएको छ, अर्को हप्ता हामी
वास्तवमा यो जायज छ यो सरकारले ल्याएको यो अध्यादेश?
यो जायज छ, तर यसको आशय चाहिँ राजनीतिक जस्तो लाग्छ मलाई र राजनीतिक विषयमा हामीले जानु आवश्यक छैन। भन्दाखेरि उनीहरू यो नागरिकको लागि भन्छन्, हाम्रो विचारमा यो राजनीतिक हो। संसद हुँदाहुँदै संसद बोलाइसकेको पनि अवस्थामा त्यसलाई रोकेर अध्यादेशको बाटो जानु चाहिँ हिजो केपी ओली शैली विरुद्धमा बोल्नेहरूको लागि सुहाउने कुरा पनि होइन र भोलिको परम्पराको लागि पनि उपयुक्त हुँदैन। त्यसकारण मैले अघि भने एक खालको विचार विमर्श गरेर ल्याउनै पर्ने अवस्थाको भए त्यसरी ल्याइदिएको भए त्यो सहज हुन्थ्यो, त्यसो नगरेको अवस्थामा त यो मैले लेख्दाखेरि विवादित नै हुन्छ।
हिजोका विगतका सरकारहरूले पनि त यसै गरी अध्यादेशहरू ल्याइरहेका थिए। अहिलेको बहुमतको सरकारले पनि यसरी एउटा अध्यादेश ल्याएर प्रतिपक्षहरूको त्यो आलोचना नखानलाई पनि त गरे हुन सक्छ नि त।
अब हिजोकाले गरेका थिए अनि हामी पनि गर्छौँ भन्नुको त त्यत्रो अर्थ हुँदैन। हिजो गरेका थिए, त्यो आलोचित थियो, त्यो विवादित थियो, त्यसकारण त्यो गल्ती दोहोऱ्याउनु हुँदैन। अहिलेको पक्ष चाहिँ त्यो हुन्छ, हिजोको गल्ती दोहोऱ्याउने हो भने त अहिलेको केही औचित्य भएन नि।
डाक्टर साहब, यो कुराले अर्को कुरो तान्यो कि जस्तो 1200 जति चाहिँ राजनीतिक नियुक्ति छ होइन, सबै संवैधानिक निकायहरूमा हरेक क्षेत्रमा अब सबै अध्यादेशमा त्यो 5वटा अध्यादेशमा समेटिया छ। अब साँच्चीकै राजनीतिक नियुक्तिलाई अनि यो सरकारले थामेर राख्नु आवश्यक छ त?
होइन, आवश्यक छैन होला, त्यो नैतिक प्रश्न हो।
खुला
उनीहरू कानुनी हिसाबले 4 वर्ष 5 वर्ष भनेर नियुक्त भएका हुन्छन्। हामीले अघि पनि कुरा गरिहाल्यौँ नियुक्ति कसरी हुन्छ। अब यो विषय अदालतले नै चाहिँ फर्स्योट गरे पनि हुन्थ्यो, अदालत पनि अहिले कोपित जस्तो मलाई लाग्छ, प्रधान न्यायाधीशको नियुक्ति पनि यहीँ जस्तो लाग्छ। अब संवैधानिक परिषदको स्थिति पनि हामी जम्मैलाई थाहा छ, त्यहाँ राज्यको बहुमत पुग्दैन, त्यसबाट पनि उनीहरू आत्तिएको जस्तो पनि देखिन्छ। यी सबै कुरा त पुरानै हुन्, त्यो पुरानो कुरालाई दोहोऱ्याउनुको त के अर्थ हुन्छ र यो हाम्रो नियति हो, यसलाई हामीले झेल्नुपर्छ भनिदिएको छु मैले चाहिँ।
डाक्टर साहब, योभन्दा अगाडि एक हप्ता अगाडि युरेनियमको विषयमा निकै चर्चा भयो, सामाजिक सञ्जाल लगायत डिबेटहरू पनि भयो। यो युरेनियमको विषयमा जुन चर्चा भएको छ यो विषयमा त तपाईँले केही बोल्नु भएन जस्तो लाग्यो।
बोलिसक्नु छ र भनेको, किनभने युरेनियम जहाँ छ त्यो क्षेत्रमा पूर्ववर्ती राजाको सरकारले विदेशीहरूलाई प्रवेश निषिद्ध गरिदिएको थियो। अब अहिले उनीहरूको चाहिँ त्यहाँ सैनिक क्याम्प बस्न थाल्यो भन्ने छ। यस्तो कुरामा म जस्तो सानो मान्छेले कसरी बोल्न सक्छु र प्रश्न गरेको भाइहरूले?
होइन, हजुरको धारणा आम जनताले अपेक्षा राख्छन् नि त सरकार।
होइन, म त एकदम डराएको छु। पुर्खाहरूले धेरै मेहनत गरेर यो देश चाहिँ जोगाएका थिए, बचाएका थिए। जुन क्षेत्रमा युरेनियम भनिएको छ त्यो क्षेत्रमा सैनिक उपस्थिति भनेको नेपालमाथि युद्ध निम्त्याउने कुरा हो र यो चाहिँ हामीले चाहिँ खाडीमा देखिराखेका छौँ। वैकल्पिक अर्थतन्त्र खाडीमा थियो, दुबईमा जे थियो, कतारमा जे थियो, विश्वको लागि वैकल्पिक अर्थतन्त्र हाम्रा 20 लाख नेपालीहरू त्यहाँ थिए। आज इरानले कसरी छक्का छुटाइदियो त? त्यहाँबाट पनि नसिक्ने अनि संवेदनशील क्षेत्रमा चाहिँ युरेनियमको नाममा चाहिँ सैनिक गतिविधि बढाउने हो भनेदेखि दुर्गा प्रसाईले भनेकै छ त्यही दिन काठमाडौँ रहँदैन। सबैको काठमाडौँ नराख्ने चाहना हो भने पनि मेरो चाहिँ त्यो चाहना छैन, त्यसकारण म नबोलेको हुँ।
डाक्टर साहब, अब अहिलेको चर्चित एउटा विषय छ कि जस्तो प्रधानमन्त्री बालेन्द्र शाहलाई चाहिँ भारत मित्र राष्ट्र भारतले निमन्त्रणा गर्न आउँदैछ, त्यहाँको विदेश केही निकाय चाहिँ यहाँ समन्वय गर्न आउँदैछ भन्ने कुरा छ, चासोको रूपमा हेरिरहेको छ दुई देशबिचको कुरा। यो मित्र राष्ट्र भारतको यो नयाँ सरकारको भ्रमणको विषयमा कुराकानी छ, के भन्नुहुन्छ?
डाक्टर साहब, मैले यहीमा थपेँ, जस्तै अमेरिकी विदेश मन्त्री नेपाल आएर छलफल गर्ने भन्ने विषयलाई चाहिँ कसरी लिनु भएको छ? ठ्याक्कै यो पटक अलिकति तयारी छ क्या अमेरिकाको चाहिँ?
अब त्यसमा चाहिँ मैले के भनेको छु भनेदेखि उनीहरूले हामीलाई यसो नगरेको राम्रो। बिहान पनि मैले एउटा माध्यममा बोलाएको थिएँ, त्यति बेला चाहिँ रको चिफ 12 बजे प्रोटोकल मिचेर केपी ओलीको निवासमा पुगे, त्यसपछि मध्यावधिको कुरा आयो भन्ने भयो। मैले चाहिँ के भनेको छु भने यो विधिबाट उनीहरूले आउने जाने गर्दा नेपाली जनतामा चाहिँ एक किसिमको अन्यल र आशंका बढ्छ, त्यसपछि मित्र राष्ट्रप्रतिहरूको हाम्रो धारणा नकारात्मक हुन पुग्छ। यस्तो हरकत तिमीहरू किन गर्छौ भनिदिएको छ मैले चाहिँ। कहिले भारतको भनेको छ, कहिले चिनको भनेको छ, कहिले अमेरिका भनेको छ। अनि फलस्वरूप हामी चाहिँ बिगार्ने आफी, गाली गर्ने मित्र राष्ट्रलाई, यो हाम्रो अभ्यास छ। त्यसकारण हाम्रो यो समस्यालाई उनीहरूले बुझिदिए, उपयुक्त कूटनीतिक माध्यमबाट त्यो सम्बन्धका चाहिँ सूत्रहरू परिचालन गरिदिए त्यो राम्रो हुन्थ्यो। नेपाल र नेपालीको दृष्टिकोणबाट चाहिँ म यो भन्छु। अब उनीहरूलाई चाहिँ किन यसो गर्नु परेको, अब भर्खरै अमेरिकाको एउटा अर्को प्रतिनिधि आएको भन्ने पनि म सुन्थेँ, फेरि किन यो सब गर्नु पर्यो, के छ त्यस्तो यहाँ? यो हिसाबले यस्तो कुरामा संयमित भएको मैले देख्दाखेरि चाहिँ राम्रो हो। तर अब उनीहरू उनीहरू हुन्, हामीहरू हामीहरू हौँ, हामीले भनेर केही पनि हुँदैन। त्यसै कारण मैले भनेको छु यो हाम्रो नियति हो, यसलाई झेल्नुपर्छ। जहाँसम्म प्रधानमन्त्रीको भारत भ्रमणको कुरा छ, सुरुमा त प्रधानमन्त्रीले 2 वर्षसम्म कुनै पनि मुलुक भ्रमण नगर्ने अरे भन्ने हल्ला चाहिँ हामीले बजारमा सुनेका थियौँ। हामीलाई प्रसन्नता भएको थियो, किनभने नयाँ सरकार जब आउँछ उनीहरूको पहिलो एजेन्डा विदेश भ्रमण हुन्छ, दोस्रो एजेन्डा चीन कि भारत भन्ने हुन्छ। अनि चीन जान्छ भने भारत रिसाउने, भारत जान्छ भने चीन रिसाउने। यो चोटि पनि प्रधानमन्त्रीको भारत भ्रमण हुने भयो, अमेरिका रिसायो भन्ने मैले सुने। भ्रमण गर्ने हामीहरू, रिसाउने खुसाउने उनीहरू किन? यो हास्यास्पद कुरा हो। योबाट हामीले चाहिँ सन्तुलित हुनु राम्रो हुन्छ। अब उनीहरूले के गर्छन् त्यो म भन्न सक्दिनँ।
डाक्टर साहब, यो सीमावर्ती क्षेत्रमा जस्तो हाम्रो भन्सारका कुराहरू जोडिन्छ, आम त्यो भन्सार सीमावर्ती क्षेत्रमा बसोबास गर्ने नेपालीहरूले वारपार गर्ने कुरामा आवजात गर्ने सामग्रीहरू, दैनिक उपभोग गर्ने सामग्रीहरू सहज रूपमा चाहिँ पाउन सकेका छैन भन्ने कुरा छ। यसलाई चाहिँ सरकारले कसरी चार्नु पर्ला यो प्रतिस्पर्धा?
अब यो 100 वाला कुरा चाहिँ 2016 सालको नियम अरे।
हजुर
अब अहिले हामी 2083 सालमा छौँ। अब 16 सालमा 100 रुपियाँ ठुलै पैसा हुन्थ्यो होला, धेरै चिज पनि आउँथ्यो होला। अब अहिले 83 साल पुग्यो, 100 रुपियाँमा त राम्रो खालको कृष्णप्रसाद भट्टराईले खाने लेभलको त पान पनि आउँदैन होला। अब यो यिनीहरूले के गरेको मैले त्यो बुझिनँ एउटा कुरा। अर्को कुरा हाम्रो सीमावर्ती क्षेत्रको रोटीबेटी भन्ने चलन छ। अब मावला जानै पर्यो, ससुराली जानै पर्यो। मावलीले 2000को कोसेली हालिदियो भने के गर्ने, फ्याल्ने? नयाँ लुगा नै हालिदेलान्, एउटा सुटै हालिदेलान्, एउटा जुत्तै हालिदेलान्, के गर्ने त, नल्याउने? बुद्धिहीन मानिसहरूको हातमा वस्तु गए जस्तो मलाई लाग्छ। अब उनीहरूले किन यसो गरेको, किन उसो गरेको त्यो म भन्न सक्दिनँ। तर एउटा कुरा चाहिँ म स्पष्ट के भन्न सक्छु भने हामी यसो गर्ने भने उताले पनि यसै गर्छन्। त्यसपछि हाम्रो अदुवा बेच्ने, बेसार बेच्ने, अब मैले सुनेको अहिले चियापत्ती उता बन्द भइसक्यो अरे। अब यस्तो अपरिपक्व यिनीहरू कसरी सोच्छन्, यो बुद्धि यिनीहरूलाई कहाँबाट आउँछ, यिनीहरूलाई कसले मन्त्रणा दिन्छ, म छक्क पर्छु। बाँकी कुरा गर्दै गरौँ ल, डाक्टर साहब आइसक्नु भएको छ।
डाक्टर साहब अन्त्यमा जाँदा जाँदै के यो अब अलिकति
डाक्टर साहब, तपाईँ कुन देशको राजदूत बनेर जाँदै हुनुहुन्छ? तपाईँ कुन देशको राजदूत बनेर जाँदै हुनुहुन्छ?
योग्य क्षमतावानलाई राजदूत बनाउने रे डाक्टर साहब, अब तपाईँ कुन
प्रतिस्पर्धाबाट।
होइन, यो त मैले धेरै भनिसकेँ नि त। राजदूत म प्रोफेसर हुँ होइन, प्रोफेसर भनेको राजदूतभन्दा एक तह माथि हुन्छ। मैले किन राजदूत हुनुपर्ने,
तपाईँको इच्छा छ नि राजदूत बन्ने, तपाईँको इच्छा छ नि राजदूत।
किन इच्छा हुने मलाई?
माओवादीले पनि बनाएनन्, एमाले पनि बनाएनन्।
तपाईँ सत्तासँग सधैँ रिसाउनु भयो क्या डाक्टर साहब?
अब
त्यस्तो मात्रै होइन, बहिनी चाहिँ अहिले परराष्ट्र मन्त्री भयो भने बहिनीले पनि बनाउँदैन। हामीलाई थाहा छ नेपालको चलनै यही हो।
डाक्टर साहब, यो गृहमन्त्री सुदन गुरुङको राजीनामालाई जुन फिर्ता दिए भनेर जो आन्दोलनहरू भइरहेको छ नि, तर सरकारले छानबिन समिति बनाउनलाई ढिलाइ गरिरहेको छ क्या, के हो के हो भनेर अन्यलतामा लैरहेको, गृहमन्त्री अहिले नियुक्ति नगरेको विषयलाई के भन्नुहुन्छ ठ्याक्कै?
अब त्योभन्दा पनि गृहमन्त्रीले किन राजीनामा दिनु पर्यो भन्ने कुरा महत्त्वको हुन्छ। जबसम्म उनले राजीनामा दिनु पर्दाको कारण बाहिर आउँदैन तबसम्म अनुमान मात्रै हो। अनुमानमा के बोल्ने यत्रो प्राडाले।
डाक्टर साहब, यो जस्तो भूमिहीनका विषयमा सरकारले जुन नीति ल्याइरहेको छ अहिले लगत सङ्कलन गर्दै 2 हप्ताको होइन, यो सम्भवतः यसलाई चाहिँ मूर्त रूप देला सरकारले, भूमिहीनहरूको मुद्दा पार लाग्ला?
पार लाग्छ, किनभने जस्तो यो बागमतीमा पनि जम्मा 23 जना मात्रै सुकुम्बासी भन्ने छ। अब भने त्यो त नाम मात्रको सङ्ख्या भयो नि, त्यतिलाई त विकल्प पनि दिन सकिन्छ, रोजगारी पनि दिन सकिन्छ, बन्दोबस्त पनि गर्न सकिन्छ। यहाँ त अथाह सङ्ख्या भयो भने न गाह्रो हो। त्यसकारण यदि सरकारले वैज्ञानिक तरिकाले वास्तविक सुकुम्बासीको चाहिँ खोजी नीति गर्यो भनेदेखि त्यो असम्भव छ। किन हाम्रो त भूमि त कच्चा कच्चेन अहिले, तर चाहिँ अब म ठ्याक्कै रत्न पार्कमै बस्ने भन्ने लिट्टी कस्यो भने चाहिँ त्यो सम्भव हुँदैन। त्यो असम्भव कुरा गर्दा पनि गर्नु हुँदैन, त्यो मिल्दा पनि मिल्दैन।
डाक्टर साहब, अन्त्यमा तपाईँलाई मैले सोधेँ कि यो जस्तो अहिले नयाँ सरकारले जुन नीति ल्याएको छ राजदूतहरूका लागि चाहिँ खुला प्रतिस्पर्धाबाट लैजाने, अगाडि पनि दोहोऱ्याउनु भएको छ होइन, यदि यहाँले पनि त्यो निवेदन दिनुहुन्छ अब लागि
अन्त्यमा म कुनै पनि पदमा निवेदन दिएर जान्न र राजदूतको नियुक्ति चाहिँ लोकसेवाको प्रतिस्पर्धाबाट हुँदा पनि हुँदैन। राजदूत भनेको सरकारको नीतिलाई विदेशमा लैजाने सूत्र हो, त्यस्तो सूत्र प्रतिस्पर्धाबाट हुँदा पनि हुँदैन।
यहाँहरू दक्ष व्यक्तिहरूलाई कसरी छान्ने त त्यसो भए सरकार?
उनीहरूको पर्फर्मेन्स छ नि त, लेखन हुन्छ, अभिव्यक्ति हुन्छ, सोसियल अडिटिङ हुन्छ, उनीहरूको हैसियत हुन्छ, हुँदैन? मन्त्री चाहिँ त्यसरी बनाउन सकिने अनि राजदूत बनाउन त्यति सोसियल एडिट पोलिटिकल अडिट गर्ने क्षमता पनि हाम्रो राज्यसँग छैन। त्यो छ होइन, त्यो छ।
यहाँहरू विश्वासी हुनुहुन्छ त्यसो भए?
अब जुन प्रतिस्पर्धाको विधि भनिरहेछ संसारमा यसरी राजदूत नियुक्त गर्ने विधि कमसेकम मैले चाहिँ सुनेको छैन। त्यस्तो नहुनु पर्ने हो मेरो विचारमा। त्यो वैज्ञानिक तरिका पनि होइन, त्यसरी हुँदा पनि हुँदैन। भोलि प्रतिभाको आधारमा ठ्याक्कै यो सरकारको विपरीत धारणा राख्ने, विपरीत सोच राख्नेहरूले मात्रै ड्यामकी ड्याम लोकसेवा पास गरिदियो भने तिनीहरूले यो सरकारलाई कसरी प्रतिबिम्बन गर्छन् त विदेशमा? यो सम्भव छैन, यो कुनै हुने कुरा पनि हुँदैन। मेरो विचारमा यस्तो हुँदा पनि हुँदैन। तपाईँहरू निश्चिन्त हुनुहोस्। धन्यवाद।
साथीहरू, ध्रुवजी, रोशन भाइ, अरू को को हुनुहुन्छ साथीहरू र पत्रकार साथीहरू, आज हामी एउटा महत्त्वपूर्ण एउटा विषयमा छलफल गर्न गइरहेका छौँ र म धन्यवाद। म धेरै व्याख्या, लामो व्याख्या गर्ने भन्दा नि म टेक्निकल कुरा चाहिँ म बढी गर्न रुचाउने मान्छे हुँ। त्यसैले यहाँहरूसँग आज दुईटा कुरोमा मात्रै छलफल गर्न चाहन्छु। सरकारका निर्णयहरूमा थुप्रै निर्णय साथीहरूले गर्नुभएको छ, सरकारले गरेको छ। त्यो मध्ये दुईवटा निर्णयहरू जो नेपालको अर्थतन्त्रसँग बढी सम्बन्धित छन्, नेपालको रोजगारीसँग बढी सम्बन्धित छन्, जिडिपीसँग बढी सम्बन्धित छन्, त्यो कुरालाई म दुईवटा कुरालाई मात्रै फोकस गर्न चाहन्छु। र त्यो भनेको पहिलो हो, सरकारले 2 दिन बिदा दियो।
साथीहरू एक अलि सानो आवाजमा।
सरकारले 2 दिन बिदा दियो। यो बिदाको विषयमा ठिक बेठिक म भन्न गइरहेको छैन। म यो 2 दिन बिदा चाहिँ किन किन दियो र नेपालमा त्यसको असर कस्तो पर्छ भनेर हामीले केही प्रश्न गर्दाखेरि हामीले केही उत्तर पनि पायौँ। 2 दिन बिदा दिनुको कारण महँगो तेल महँगो छ, सरकारले महँगो तेल प्रयोग गरेर कर्मचारीहरू ल्याउनु पर्छ, त्यसो गर्दाखेरि स्वाभाविक रूपमा खर्च बढ्यो र खर्चलाई मिनिमाइज गर्नको लागि हामीले 2 दिन बिदा दियौँ भन्ने कुरो आयो। त्यसो गर्दाखेरि ल ठिकै छ, सरकारको कुरो एकछिन पत्याइदिउँ, खर्च कम गर्नको लागि सरकारले 2 दिन बिदा दियो, अब हुन्छ के त? म यतातिर अलिकति जान चाहन्छु। साथीहरू, हामीसँग अब आइतबार र सोमबार बिदा हुने भयो। आइतबार र सोमबार बिदा भन्दाखेरि वर्षमा 52 हप्ता हुन्छ भनेर कल्पना गर्दाखेरि 104 दिन, 365 दिनमा 104 दिन यो बिदा भयो। र त्यति मात्रै होइन, एडिसनल केही पब्लिक होलिडेहरू हामीसँग अरू पनि छन्, जस्तै दसैँ तिहारको बिदा भयो, गणतन्त्र दिवस भयो, नयाँ वर्ष भयो, होइन, यस्ता लोछार आदि इत्यादि केही बिदाहरू हाम्रा छन्। यस्ता बिदाहरू 45 दिन हुँदा रहेछन्। तपाईहरुलाई म जोड्दै जानुहोस् भन्न चाहन्छु। यो 45 दिन र अर्को सिभिल सर्भेन्टले जो सरकारी कर्मचारी हो उनीहरूले लगभग पेड लिभ चाहिँ 54 दिन पाउँदा रहेछन्। त्यो के के हुँदो रहेछ त भन्दाखेरि सरकारी कर्मचारीहरूले यी दुईटा बिदा बाहेक क्याजुअल लिभ भइपरि आउने आकस्मिक बिदा 12 दिन प्रति वर्ष, होम लिभ घर बिदा 30 दिन र बिरामी बिदा 12 दिन गरेर 54 दिन यो बिदा पनि पाउँदा रहेछन्। यो टोटल गर्दाखेरि 104 दिन आइतबार र शनिबारको बिदा, 45 दिन पब्लिक हलिडेहरू र 54 दिन चाहिँ सरकारी कर्मचारीले पाउने बिदा जोड्दाखेरि वर्षमा 203 दिन बिदा पाउँदा रहेछन् सरकारी कर्मचारीले। यो बाहेक पनि बिदा पाउँछन् उनीहरूले। यहाँ दुईटा अचम्मको बिदा पनि पाइँदो रहेछ। एउटा सुत्केरी बिदा 98 दिन, महिला कर्मचारी सुत्केरी भइन् भने उनले 98 दिन बिदा स्वतः पाइन् वर्षमा। र अर्को लोग्ने मान्छे यदि घरमा छोरछोरी जन्मेछ भने लोग्ने मान्छेले नि सुत्केरी बिदा पाउँदो रहेछ 15 दिन। अनि प्रत्येक सिभिल सर्भेन्टले 3 वर्ष अध्ययन बिदा पाउँदो रहेछ आफ्नो जागिर अवधिभरि। त्यसो गर्दाखेरि हुने बिदा चाहिँ कम्तीमा पनि वर्षको 203 देखि 221 दिन हुँदो रहेछ कर्मचारीहरूले पाउने बिदा। 221 दिनसम्म बिदा हुँदाखेरि कति महिना भयो हिसाब गर्नुहोस् त, 7 महिना। 12 महिनाको वर्षमा 7 दिन तपाईँले सरकारी कर्मचारीलाई बिदामा राखिदिनु भयो। देश विकास होला? प्रश्न यो हो। उहाँहरूलाई सुविधा चाहिँ तपाईँले के के दिनुभएको छ त भन्दाखेरि उहाँहरूले पाउनुहुन्छ, उहाँहरूले सुविधा के के पाउनुहुन्छ भन्दाखेरि तलब, मासिक महिनावारी तलब 26,000 देखि 84,000 सम्म रहेछ मासिक तलब। त्यो बाहेक महँगी भत्ता पाउनु हुँदो रहेछ उहाँहरूले प्रत्येक महिना 5,000, दुर्गम भत्ता 2,000 देखि 6,000 प्रति महिना, जोखिम भत्ता 3,000 देखि 15,000 प्रति महिना, चिकित्सा भत्ता औषधि उपचार यो आवश्यकता अनुसार पेमेन्ट गर्दो रहेछ बिल अनुसार, पोसाक भत्ता जो कर्मचारीले लगाउँछन् उनीहरूले 10,000 देखि 25,000 सम्म प्रति वर्ष पोसाक भत्ता पाउँदा रहेछन्। भ्रमण भत्ता भनेर प्रति वर्ष प्रतिदिन 2,000 देखि 3,500 प्रतिदिन भ्रमण भत्ता पाउँदा रहेछन्। सवारी इन्धन भत्ता भनेर 10,000 देखि 40,000 प्रति महिना इन्धन भत्ता छ। विदेश भ्रमण गर्दाखेरि युएस डलर नेपालीको भन्दा 20 गुणा बढीसम्म युएस डलर विदेश भ्रमणमा छ। आवश्यक आवास भत्ता भनेर कोठामा बस्नेहरूको निम्ति तल्लो तहका कर्मचारीले 3,000 देखि 10,000 सम्म प्रति महिना, माथिल्लो तहका कर्मचारीले 15,000 देखि 30,000 सम्म प्रति महिना आवास भत्ता पाउँदा रहेछन् जसको घर छैन। चाडपर्व भत्ता भनेर एक महिनाको तलब प्राप्त हुन्छ। त्यसो गर्दा वर्षको 13 महिनाको तलब उनीहरूले प्राप्त गर्छन् तलब नै। त्यो बाहेक खाना भत्ता प्रत्येक ट्रेनिङमा कुनै काम गर्नु पर्यो भने 1,000 रुपियाँको दरले खाना भत्ता, तालिम भत्ता भनेर प्रत्येक तालिमहरूमा 2,000 रुपियाँ तालिम भत्ता प्रत्येक दिन, फिल्ड भत्ता कुनै कर्मचारी कुनै फिल्डमा गयो भने त्यसले 2,000 देखि 10,000 सम्म प्रतिदिनको दरले फिल्ड भत्ता पाउने रहेछ। त्यस्तै विशेष भत्ता भन्ने हुँदो रहेछ, त्यो 5,000 देखि 50,000 सम्म विशेष भत्ता विशेष कामको लागि खटिएको बेलामा यति भत्ता दिएर हामीले कर्मचारी राख्दा रहेछौँ। देशको ठुलो रकम यहाँ जान्छ। यो बाहेक जब कर्मचारी रिटायर हुन्छ उसले प्रति महिना तलब पाउँछ, पेन्सन फन्ड पेन्सन भनेर पाउँछ, ग्र्याचुइटी भनेर उसले लमसम केही पैसा पनि पाउँछ र अर्को प्रोभिडेन्ट फन्ड भनेर केही पैसा प्रोभिडेन्ट फन्डमा पनि आउँछ। यो बाहेक सरकारी कर्मचारीले क्वार्टरको सुविधा पाउने रहेछन्। इलेक्ट्रिसिटी, फोन, वाटर, मेन्टेनेन्स र बिल दुईटै पेमेन्ट गर्ने पैसा पाउँदा रहेछन्। यो बाहेक भेहिकल ड्राइभर सहितको माथिल्लो तहका कर्मचारीलाई ड्राइभर सहितको भेहिकल आउन जानलाई सरकारी गाडी, कतै बाहिर जानु पर्यो भने एयर टिकट प्लेनको, त्यहाँ बस्ने होटलको खाना, लजिङ, फुडिङ र नेपालभित्र हिँड्नको लागि कुनै कर्मचारीलाई सेक्युरिटी चाहियो भने अगाडि पछाडि सेक्युरिटी। यति दिएर, यति थोक दिएर मात्रै पुग्दो रहन्छ। माथि मैले केही विधाहरू त्यो बाहेक विशेष बिदा र बेतलबी बिदा भनेर पनि पाइँदो रहेछ। बेतलबी बिदा चाहिँ तलबी बिदा लिइसकेपछि तपाईलाई आउन मन लागेन, सरकारी काम गर्न मन लागेन भने तपाईँ बेतलबी बिदामा बस्नुहोस्, मात्रै तलब आउँदैन। तपाईँले काम गर्ने त अब टेन्टेटिभ महिला कर्मचारी रहेछ भने टेन्टेटिभ 2 महिना हो, त्यो 2 महिना तपाईँ बेतलबी बिदा लिन पाउनुभयो। वर्ष दिनभरिमा तपाईँले यसरी तपाईँ आमा हुँदाखेरि पनि बा हुँदाखेरि पनि लगायतका बिदा सबै, चाडपर्व मान्दा सबै पैसा, ड्रेस किन्न पैसा, खानालाई पैसा, बस्नलाई क्वार्टर, बस्नलाई भत्ता, सबै कुरो गरेको कर्मचारीलाई 13 महिनाको तलब खुवाइसकेपछि 7 महिना बिदा दिएर देश विकास होला र? प्रश्न यो हो। म कसैलाई यहाँ ब्लेम गरिराखेको छैन, मात्रै जनता जसले विभिन्न राजनीतिक दललाई हिजो काङ्ग्रेस एमालेलाई भोट हाल्नुभयो, बहुमत दिनुभयो, 2/3 दिनुभयो, त्यसको केही समय पछाडि माओवादीले 2/3 बहुमतको सरकार बनायो, जनता बडो उदार छन्, ग्याम ग्याम भोट हाल्छन्। अहिले रासोपाले चान्चुन 2/3 ल्याएको छ। मेरो आग्रह के छ भने यो हेर्नुहोस् र यो सरकारी जुन 2 दिनको बिदा हो, यो बिदा नेपालको हितमा छ कि छैन त्यो अध्ययन गरिदिनुहोस्। मैले केही प्रश्नहरू सुन्ने गरेको छु। त्यसो भए विदेश चाहिँ 2 दिन बिदा दिएर भएको छ त? विदेशतिर त 2 दिन बिदा हुन्छ हो। अमेरिकामा 2 दिन बिदा सुरु भयो, 1940s 2 दिन बिदा सुरु भएको रहेछ। तर त्यतिखेर सुरु भयो जतिखेर एउटा म्यानुफ्याक्चरिङ सेक्टर एउटा हाइटमा पुगेको थियो, मान्छेले काम गर्न आवश्यकता थिएन। हप्ताको 12 घन्टा 13 घन्टा काम गर्दाखेरि महिनाभरिलाई खान पुग्ने पैसा हुन्थ्यो। त्यतिखेर अमेरिकाले 2 दिनको बिदाको सिस्टम गर्यो। पछिल्लो समय अफगानिस्तानले 2 दिन बिदाको सिस्टम राखेछ। त्यो अफगानिस्तानको तालिबान विरोधीलाई तल आउनको लागि 2 दिन अफगानिस्तानमा बिदाको सिस्टम राखेको रहेछ। तर नेपालले गर्न खोज्या के हो? अमेरिकाको जस्तो चरम हामीले विकास गरेर 2 दिन बिदा दिएको भएदेखि त्यसको उत्तर मलाई दिनु पर्दैन, जनतालाई दिए भइहाल्यो। वा तालिबानकोहरू जसरी अफगानिस्तानको जसरी विपक्षीलाई तल आउनको लागि 2 दिन बिदा थपेको हो भने त्यो पनि भन्नु पर्यो, जनतालाई भनिदिनु पर्यो। होइन भने यो 2 दिन बिदाको औचित्य के? तपाईँलाई थाहा छ कि छैन? भोलि पनि बिदा हुँदैछ। Tomorrow is holiday. शुक्रबार बिदा हुँदैछ, शनिबार शनिबार भयो, आइतबार आइतबार भयो। अब आज यदि हस्पिटलमा गएको, गाउँ गाउँको हस्पिटलमा गएको मान्छे यदि डाक्टर साहबले उपचार गर्न भ्याउनु भएन भने ऊ अब एकैचोटि सोमबारसम्म होटलमा बस्नुपर्छ। खर्च बढ्यो कि घट्यो त? विद्यार्थीहरू जसका बाआमा कोठामा बसेर बच्चाहरूलाई पढाइरहेका छन्, 3 दिन 4 दिनसम्म बच्चा हेर्नलाई घरमा बस्नुपर्छ। खर्च बढ्यो कि घट्यो त? सुविधा भयो कि सुविधा घट्यो त? त्यसैले नेपाल सरकारलाई म यो बिदाको विषयमा आम नागरिक यदि सुखी छैनन्, यदि यो बिदाबाट आम नागरिक खुसी छैनन् भने यो कोही पनि खुसी नहुने बिदा किन दिएको? जनता खुसी छैनन्, पैसा कमाउने मान्छेहरू खुसी छैनन्, किन काम गर्न पाइएन। लगातार एक हप्तामा तपाईँले अब भोलि शुक्रबार बिदा भएपछि शुक्रबार बिदा भयो, शनिबार बिदा भयो, आइतबार बिदा भयो, अब सोमबार मात्रै खुल्छ अस्पताल। डाक्टर पनि त मान्छे नै हो नि। 3 दिन बिदाको जुन त्यो पेसेन्टहरूको भिड हुन्छ त्यो एक दिनमा ठेक्न सक्छ त? सोमबार डाक्टर भाग्छ कि भाग्दैन? अब क्वालिटीको उपचार पाउँछ त मान्छेले त्यसो भए? त्यसैले प्रश्न विभिन्न एङ्गलबाट तपाईँले जुन खर्च घटाउनको लागि भन्नुभएको छ यसले अर्को विकराल स्थिति ल्याउने स्थिति छ। त्यसैले सरकारले यसलाई तुरुन्तै रिभ्यू गरोस्, मेरो आग्रह हो। अन्यथा जनताले सोच्ने, जनताले के सोच्छन् जनताले सोच्ने हो, त्यो मैले सोच्ने होइन। तर मेरो सरकारलाई आग्रह के हो भने 2/3 मेजोरिटीको गभर्मेन्टले जनतालाई यस्तो किसिमको पिरमार्का पर्ने गरिकन व्यवहार गर्नु हुँदैन, किनकि यहाँ एउटा नेपाली पनि खुसी छैन। खुसी कोही छ भने जसले अन्डरग्राउन्ड पैसा चलाउँछ, जसको तस्करीको बिजनेस छ, जसले अपराधपूर्ण गतिविधिमा छलछाम गर्न सक्छ, जसले अँध्यारोमा पैसा कमाउँछ, त्यस्ता मान्छे बाहेक नेपालमा एउटा मान्छे पनि 2 दिन बिदा दिएर खुसी छैनन्। र म आग्रह गर्न चाहन्छु, यो आइतबार र शनिबार मात्रै होइन, हामीसँग यति धेरै बिदा छन्, यही बिदा घटाउनु पर्ने स्थिति छ। तपाईँले आइतबार बिदा गरेर के गरिदिएको? तपाईँ सोध्नुहोस्, उद्योगपतिलाई सोध्नुहोस्, ब्याङ्कर्सहरूलाई सोध्नुहोस्, किसानलाई सोध्नुहोस्, महिलालाई सोध्नुहोस्, काम गर्ने मान्छेलाई सोध्नुहोस्, व्यवसायलाई सोध्नुहोस्, व्यापार बढेको छ कि घटेको छ? व्यवसाय ठिक ढङ्गले बढेको छ कि घटेको छ? त्यसैले यो कहिल्यै कसैलाई काम नलाग्ने चिज तपाईँले किन ल्याउनु भयो? मेरो प्रश्न त्यो हो। सरकारले डिमोलिसन ड्राइभ चलाएको छ अहिले। घर भत्काउन सरकार अगाडि बढेको छ अहिले, जसलाई हामी डिमोलिसन ड्राइभ भनेर भन्छौँ। घर भत्काउँछ सरकार।
किन घर भत्काउँदैछ त भन्दाखेरि जनतालाई को डेफिनेसन फरक पर्यो, यहाँ अरू केही होइन। त्यो सुकुम्बासीहरूलाई ले बारेमा सरकारको डेफिनेसन के भयो भने यिनीहरू इल्लेगल माइग्रेन्टहरू हुन्, सरकारले भन्यो यो यिनीहरू इल्लेगल सेटलरहरू हुन्, गैर कानुनी बसोबास गर्नेहरू हुन्, गैर कानुनी इन्क्रोचमेन्ट गर्ने मान्छेहरू हुन्, यिनी आउटसाइडर हुन्, यिनीहरू माइग्रेन्ट हुन्, उनीहरूको घर यहाँ होइन, उनीहरू त बाहिरबाट यहाँ अवसर खोज्न आएका मान्छे हुन्, उनीहरू गैर कानुनी मान्छे हुन् भनेर भन्यो। त्यसैले कानुनी मान्छे भइदिए भए के हुन्थ्यो? खोकनावासीको अगाडि सरकारको केही लागेन, किन ती कानुनी थिए, काठमाडौँका थिए। सरकारले केही गर्न सकेन खोकनावासीलाई, म्याप नै परिवर्तन गरेर फास्ट ट्र्याक बनाउन लाग्यो। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि लाजिमपाटको बाटो खुल्यो। म नाम त लिन्न, त्यहाँ केही सम्भ्रान्त परिवारकाले एक इन्च पनि वाल भत्काएन। किन भत्काएन वाल? उसँग पावर थियो, शक्ति थियो। शक्तिको अगाडि राज्य झुक्यो र त्यहाँ थुप्रै मान्छेहरू, एम्बेसीहरू छन्, त्यहाँ ठुल्ठुला पद गरेका मानिसहरू छन्, तिनको पर्खाल भत्केन त्यहाँ। तर त्यहाँ नभत्किनी यहाँ भट्टाभट प्लास्टिकका छाप्राहरूमा डोजर लाउने काम भयो। यसको मतलब पीडित त गरिब मात्रै हुँदो रहेछ नि त, पीडित त बाहिरबाट आएको मान्छे मात्रै भयो नि त। त्यसैले मैले आग्रह गरेँ कि तपाईँको डेफिनेसन फरक भयो। हामीले के भन्यौँ, ती अर्बन सिटिजन हुन्, तिनले यो काठमाडौँ निर्माणमा योग्य आफ्नो कन्ट्रिब्युसन गरेका छन्, तिनले कसैले रोजगारी गरेका छन्, कसैले घर बनाएका छन्, कोही लेबर भएका छन्, कोही शिक्षक भएका छन्, कोही डाक्टर भएका होलान्, कोही इन्जिनियर भएका होलान्, कसैले राजनीति गरेका होलान्, अनेक किसिमका मान्छेले बनेर यो काठमाडौँ बनेको छ। त्यसैले यो काठमाडौँ निर्माणमा ती बाहिरबाट आउने मान्छेहरूको ठुलो योगदान छ। त्यसैले तिनीहरू अर्बन सिटिजन हुन्। जसरी यो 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 रोड एक्सपेन्सन गर्दाखेरि जसरी केही घरहरू छुटे, तपाईँले घर भत्काउन सक्नु भएन, वाल भत्काउन सक्नु भएन, यहाँका मान्छे भएको कारणले त्यसको घर भत्केन। काठमाडौँका मान्छे भएको कारणले गर्दाखेरि खोकनावासी निश्चिन्तसँग, यद्यपि उनले सङ्घर्ष गर्नु पर्यो तर सरकार झुक्यो। ती मान्छे बाहिरका थिए, ती मान्छे गरिब थिए, ती मान्छे प्लास्टिकको टहरा मुनि बस्थे, त्यसैले तिनको घर चाहिँ भत्किनु पर्ने, ती नेपाली होइनन्। त्यसैले पहिलो कुरो हामीले डिफाइन गर्नु पर्यो। हाम्रो डेफिनेसनमा ती नेपाली हुन्, तिनीहरू माइग्रेन्ट होइनन्, तिनीहरू इल्लेगल छैनन्, ती लेगल सिटिजनसिप प्राप्त गरेका बोनाफाइड नेपाली नागरिक हुन्। हरेक नेपाली नागरिकलाई बास बस्ने अधिकार छ। मैले त्यसो भन्दाखेरि मैले कहिले कहिले सुन्ने गरेको छु, त्यसो भए रत्न पार्कमा बस्न पाउनु पर्यो नि त मैले टेन्ट हालेर। कुनै एउटा गरिब छाप्रे झुप्रे रत्न पार्कमा गएर टेन्ट हालेको हामीले सुनेका छौँ। यस्तो अवेगपूर्ण तरिकाको तर्क दिएर तिनीहरूलाई हटाउँदाखेरि हुन्छ के? हाम्रो अर्बन प्लानिङको भिजन के हो? जनताप्रतिको हाम्रो दृष्टिकोण के हो? त्यसको डेफिनेसन के हो? हो, हामीले जबसम्म ह्याफाजार्ड अर्बन प्लानिङ गर्न खोज्छौँ, खोलाको किनारमा बसेका मान्छेहरू यो खोलाको किनारबाट हटाउनु पर्छ, खोलाका किनारमा बस्नेहरूले फोहोर गरे, खोलाका किनारमा बस्नेहरूले झुप्रे घर बनाए, खोलाका किनारमा बस्नेहरू बाहिरका हुन्, यिनीहरूलाई लखेट्नुपर्छ भन्ने जुन धारणा राखियो, यो 101% उल्टो धारणा हो। यसलाई सुल्ट्याउनु आवश्यक छ। र हामीले के भन्यौँ भने संसारभरि जति पनि ठुल्ठुला सहर छन् साथीहरू, ती सबै खोलाका किनारमै छन्, ती सबै खोलाका किनारमा छन्। अनि खोलाका किनारमा भएका सहरहरूको नाम लिनुहोस् न तपाईँ, टोकियो, जहाँ 37 मिलियन 3 करोड 70 लाख पपुलेसन बस्छ टोकियोमा, खोलाको किनारमा छ। खोलाको किनारमा सटेर बसेको बस्ती हो टोकियो भनेको। साङ्घाई 2.5 करोडको पपुलेसन छ साङ्घाईमा, खोलाको किनारमा छ। सिकागो लगभग 90 लाखको सहर खोलाको किनारमा छ। ब्याङ्कक 1 करोड 10 लाखको पपुलेसन खोलाको किनारमा छ। Bank of the river, Bangkok bank of the रिभरमा भएको हुनाले त्यसको नाउँ ब्याङ्कक, खोलाको किनारमा छ। हाम्रो बागमतीको किनारमा माछा मार्न सकिन्छ घरबाट त्यहाँ।
खोलाको किनारमा बसेको बस्ती हो। सिङ्गापुर जहाँ 6 मिलियन पिपुल बस्छन्, 60 लाख मान्छेको बसोबास भएको सिङ्गापुर सहर खोलाको किनारमा छ। बगदाद 90 लाख मानिसहरू बस्छन् बगदादमा, बगदाद भन्ने सहर खोलाको किनारामा छ। त्यस्तै न्युयोर्क 2 करोड मान्छेको बसोबास छ, न्युयोर्क खोलाको किनारमा छ। खोलाको किनारमा जहाँ मान्छे छतमा बसेर माछा मार्छन्, भएको छ त त्यहाँ। अनि यो बागमती चाहिँ किन बस्नु नहुने? म सुन्छु विभिन्न मानिसहरू प्रधानमन्त्रीदेखि अरूले, तपाईँहरूको सुरक्षा हुँदैन नि त, तपाईँ आफ्नो सुरक्षा सोच्नुहोस्, अर्काको सुरक्षा तपाईँले गर्ने होइन, तपाईँले गर्ने काम चाहिँ तपाईँले नगरेको त्यो के हो? फ्लड वाल बनाइदिनुहोस् न, पर्खाल बनाइदिनुहोस्। संसारमा ब्याङ्ककले कसरी खोलाको किनारामा बस्ती बसाल्यो, सिकागोले कसरी बसाल्यो, न्युयोर्कले कसरी बसाल्यो, टोकियो र साङ्घाईले खोलाको किनारमा बस्ती कसरी बसाले। हाम्रो प्रधानमन्त्री त हेरेको, उहाँ आफै स्ट्रक्चरल इन्जिनियर भन्नुहुन्छ, उहाँले हेर्नु पर्दैन। तपाईँ फ्लड वाल बनाइदिनुहोस् न, सुरक्षित भइहाल्छ नि बस्ती। सिम्पल। तपाईँले बागमती किनारा सफाइको नाउँमा 15 अर्ब खर्च गरिसक्नु भएको छ यो 4-5 वर्षमा। 15 अर्ब बागमती किनारको प्लास्टिक झिक्ने नाउँमा 15 अर्ब खर्च गर्न सक्ने सरकारले 25 किलोमिटरको बागमतीको करिडोर रिटेनिङ वाल बनाउन सक्दैन, फ्लड वाल बनाउन सक्दैन। कति पैसा खर्च हुन्छ त्यसमा? फ्लड वाल बनाइदिनुहोस् न, किनारामा मान्छे बस्छन्। हटाउनु, नो रिलोकेसन, रिलोकेसन गर्नु पर्दैन। ती मान्छेलाई ती राख्दा हुन्छ। किन ती राख्दा हुन्छ भने ती मान्छेले फोहोर गरे, ती मान्छेको कारणले हाम्रो बस्तीलाई अशान्ति भयो भनेर कसैले निवेदन हालेको छैन। ती मान्छेको कारणले कतै गडबड उत्पन्न भयो, समाजमा अशान्ति भयो, कसैले भनेको छैन। अनि हटाउनु पर्यो चाहिँ किन? रिलोकेसन किन गर्ने? मैले भने रिलोकेसनको आवश्यकता छैन। ती मान्छे जहाँ बसेका छन् ती बस्छन्, तिनको लागि अब गर्ने के हो? तपाईँ सुन्दर हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, तपाईँलाई झुत्रे झाम्रे मन परेन भने तिनलाई ब्याङ्कले लोन दियोस् न, तपाईँको सरकार छ लोन दिन भन्नुहोस् न, 10-10 लाखको लोन दिन भन्नुहोस्, इन्डिभिजुअल ग्यारेन्टी बसेर सुन्दर राम्रो चिटिक्क परेको घर बनाउँछन् तिनले। त्यहाँ बाथरुम बनाइदिनुहोस्, फ्लड वाल बनाइदिनुहोस्, सहर त साह्रै सुन्दर भइहाल्छ नि। त्यसैले हेर्नुहोस्, नेचरको ब्युटी भनेको मान्छेको कारणले आउने हो ब्युटी। जुन ठाउँमा मान्छे बस्छन्, मान्छे बसेको सहर चाहिँ ब्युटिफुल हुने हो, मान्छे बिनाको सहर ब्युटिफुल हुँदैन, सुन्दर सहर गनिँदैन। काठमाडौँभन्दा धेरै ठाउँ सुन्दर होलान्, तर काठमाडौँ मान्छे बसेको कारणले यसको सुन्दरता एड भएको, थपिएको हो। यो प्रिभिलेज हो ह्युमनको। हामीले त्यो कुरा बुझ्नुपर्छ पर्दैन। त्यसैले एक सूत्रीय कुरा गरेर तपाईँको सुरक्षाको लागि भन्दै तपाईँ आफ्नो काम गर्नुहोस्, फ्लड वाल नबनाइदिने। तपाईँले किनाराका बस्तीहरूलाई सुरक्षा गर्नको लागि फ्लड वाल एक मात्रै 25 किलोमिटरको करिडोर छ बागमतीको, त्यसमा फ्लड वाल बनाइदिनुहोस्। तपाईँको 2-4 करोड, 10 करोड, 20 करोडमा हुन्छ। तपाईँले प्लास्टिक बोक्न 10 अर्ब 15 अर्ब खर्च गर्ने अनि फ्लड वाल बनाउन किन नसक्ने? मान्छेको सुरक्षा किन गर्न नसक्ने? अनि एउटा नागरिकलाई 10-10 लाख लोन दिने हो भने घर बनाउँछ, उसलाई त्यो दिन किन नसक्ने? अनि मान्छे हटाउने? म छक्क पर्छु। काठमाडौँ साथीहरू, काठमाडौँ कुनै पनि मूल्यमा मेट्रो सिटी होइन। यो काङ्ग्रेस र कम्युनिस्टले खाने दाउ हो हिजो, आज रासोपाले खान खोज्दैछ, त्यति हो। मेट्रो सिटी हुनको लागि कम्तीमा 1 करोड पपुलेसन हुनुपर्छ। काठमाडौँको पपुलेसन कति हो? 9 लाख। डाटा हेर्नुहोस्, 9 लाख भएको एउटा टाउन मेट्रो सिटी हुन्छ? अब यसलाई रियल मेट्रो सिटी बनाउन म तपाईँहरूलाई भन्छु, काठमाडौँको सिंहदरबारलाई केन्द्रमा मानेर 100 किलोमिटरको पेरिफेरीमा यो काठमाडौँ सहरलाई एक्सप्यान्ड गरौँ, बल्ल 1 करोड जति पपुलेसन हुन्छ हाम्रो। अनि 100 किलोमिटरको पेरिफेरी गर्दाखेरि उतातिर बट्टारसम्म आइपुग्छ, बट्टार विदुरसम्म जान सकिन्छ, यता पाँचखाल, धुलीखेल, बनेपा, पनौती यतासम्म जान सकिन्छ, यता हेटौँडासम्म जान सकिन्छ, यता मेलम्चीसम्म जान सकिन्छ। यो सम्पूर्ण काठमाडौँ हुन्छ अनिखेरि हो। यो सम्पूर्ण काठमाडौँमा नेपालको 2.5 करोड पपुलेसन टप्लक्क ल्याएर ल्याउन सकिन्छ, राख्न सकिन्छ। अनि एउटा मेट्रो सिटी बन्छ, काठमाडौँ मेट्रोपोलिटन सिटी हुन्छ। 9 लाख पपुलेसन, त्यसमा 60,000मा चुनाव जित्ने, दुनियाँमा वडा सदस्यको हैसियत नहुने मान्छे मेट्रो सिटी भनेर गर्व गर्ने।
मेट्रो सिटी 1 करोड पपुलेसन भएपछि बल्ल स्मलेस्ट मेट्रो सिटी पनि 1 करोड पपुलेसन चाहिन्छ। त्यसैले मैले के आग्रह गरेको छु भने आज तपाईहरूबाट मैले बहसको सिर्जना गरेको छु तपाईहरू मार्फत। काठमाडौँ यो राजधानी राजधानीको रूपमा होइन, यो केवल नेपालको राजधानी मात्रै हो, मेट्रो सिटी होइन। यदि मेट्रो सिटी बनाउने हो भने 100 किलोमिटरको पेरिफेरी निर्माण गरौँ, नेपाल यहाँ जग्गा जमिनको विकास गरौँ, रोड बनाऊ, किनकि नजिकै हुन्छ, हाम्रा भौगोलिक अवस्था बडो विकराल छ। यहाँ रोड बनाऊ, स्कुल बनाइदिउँ, हस्पिटल बनाऊ, सारा कुरो 100 किलोमिटरभित्र राख्ने हो भने नेपालको 2 करोड जुन पपुलेसन छ त्यो सर्लक्कै यहीँ अट्छ। बाँकी ठाउँमा हामी चिया बगान कतै बनाऊ, कतै फ्रुट्स रोपौँ, कतै धान खेती गरौँ, तपाईँ कहाँ कहाँ के के गर्नुहुन्छ, ल्यान्ड इनफ ल्यान्ड हुन्छ तपाईँसँग। आहा, त्यतिखेर सुन्दर नेपाल अनि बन्छ। र बाँकी नेपालीले जो सुदूरमा बसेका छन्, जसको औषधि उपचार गर्न पाउँदैन, जसले बच्चाहरू पढाउन पाउँदैनन्, जसको एभरेज उमेर 50 वर्ष पनि छैन, ती मान्छे पनि 80 वर्ष बाँच्न पाउँछन्, किनकि औषधि पाउँछन् तिनले। त्यसैले मैले आज तपाईँहरू मार्फत काठमाडौँलाई ग्रेटर काठमाडौँको रूपमा परिणत गरौँ र 100 मिटरको डायमिटरको पेरिफेरीमा काठमाडौँ निर्माण गरौँ र सम्पूर्ण नेपाली यही पेरिफेरीमा अट्छन्, ल्याउनु पर्दैन, ती आफै आउँछन्। किनभने मान्छेहरूको अर्बनाइजेसन भनेको, मोडर्नाइजेसन भनेको चाहिँ के हो भने गाउँबाट मान्छे सहरमा पस्छन्, किन अपर्च्युनिटी हुन्छ त्यहाँ। गाउँमा इकोनोमिक एक्टिभिटी हुँदैन, स्वाभाविक रूपमा सहरमा हुन्छ, सहरमा आउँछन्। सहरले लखेट्ने होइन, सहरले पिपुललाई दपेट्ने होइन, सहरले त म्यानेज गर्ने हो। पिपुल आयो भने welcome गर्ने हो, त्यो पो सहर हुन्छ त। यस्तो असहिष्णु सहर जहाँ गरिबलाई न बाटो बाटोमा यसो केही मोमोसोमो बेच्छु भनेर न त्यो बेच्न पाइन्छ, न कतै पार्किङ गर्छु भन्छ पार्किङ गर्न पाइन्छ, न बेलुका कुनै रेस्टुरेन्ट बेलुका रातिसम्म खोल्छु भन्नु 10 बजे पछाडि कानुन लाग्छ, न रेस्टुरेन्ट व्यवसाय चल्छ, न सरकारी अड्डाहरू चल्छन्। मेट्रो सिटी, मोडर्नाइजेसन सब बकवास। यी झुट्टा मान्छेहरूको कुरो अब नपत्याउनुहोस् र जनताले आँखा खोलिदिनुहोस्। मेरो आग्रह यति हो। यति भन्दै म यो 100 दिनको जुन सरकारका विषयमा उहाँले बोल भनेर भन्नुभएको थियो, मैले धेरै कुरो गरिनँ अहिले, यति दुईटा कुरो राख्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यसै दिन
बनाउने होइन, त्यो काम पार्लियामेन्टको हो, सोझो कुरा। त्यसैले
हिजोका दिनमा त पार्लियामेन्ट त गरेन त्यस्ता अध्यादेश त हिजो पनि ल्याएको थियो।
एकछिन म यसलाई सकौँ। कानुन बनाउने काम पार्लियामेन्टको हो, सरकारको होइन। सरकारले कानुन बनायो, सरकार नै न्यायाधीश भयो, अनि सरकार नै एक्जिक्युटिभ पनि गर्ने हो भने त्यो तानाशाही व्यवस्था हुन्छ। त्यसैले अध्यादेश ल्याउनै हुँदैन होइन, तर अध्यादेश संसद नभएको बेलामा अति आवश्यक पर्यो, यो इमर्जेन्सी टुल हो। अध्यादेश भनेको इमर्जेन्सी टुल हो। तपाईँलाई नभइकन भएन अध्यादेश ल्याउनुहोस्, नत्र भने अध्यादेश जरुरत छैन। किनभने कानुनी शासन भनेको पार्लियामेन्टले कानुन निर्माण गर्ने, पार्लियामेन्टले बनाएको कानुनको आधारमा सरकारले एक्जिक्युट गर्ने हो र त्यो ठिक छ कि छैन भन्ने काम अदालतले गर्ने, हेर्ने हो। त्यसैले प्रथम दृष्टिमै अर्डिनेन्स अध्यादेश ल्याउनु गलत हो। अहिले यो इमर्जेन्सी टुलको प्रयोग गर्नुपर्ने जरुरत छैन, त्यसैले यो गलत हो। यसले डेमोक्रेटिक पार्लियामेन्ट्री एक्सर्साइज कमजोर हुन्छ।
राजनीतिक हत्याकेन्द्र भएको छ नि त नेपाल। अहिले धेरै राजनीतिक दलहरूबाट चाहिँ विभिन्न निकाय संस्थाहरूमा चाहिँ जागिरी गरिरहेका छन्। त्यसलाई खुला प्रतिस्पर्धाबाट ल्याउनुपर्छ, त्यसका लागि यो कानुन आवश्यक हो, अध्यादेश आवश्यक हो भन्ने छन्।
होइन, तपाईँले संसद त बोलाइसक्नु भएको थियो त, पोस्टपोन गर्नुभएको न हो। त्यसैले पहिला त संसद नै गभर्मेन्टले संसद नै फेस गर्नुपर्छ। त्यो जतिसुकै बलियो सरकार होस्, जोसुकै आएर बसोस् त्यो प्रधानमन्त्रीको पदमा अथवा क्याबिनेटमा, उसले संसद फेस गर्नै पर्छ। संसद फेस नगरिकन कानुन निर्माण गर्न पाइँदैन, पहिलो कुरो। दोस्रो कुरो, तपाईँले जुन राजनीतिक नियुक्ति भनेर भन्नुभएको छ, राजनीतिक नियुक्ति नै हुने हो। किनभने मान्छे यहाँ प्रत्येक मान्छे कि एमाले छ कि काङ्ग्रेस छ कि रासोपा छ, हो कि होइन, कि माओवादी छ, कहाँबाट ल्याउनुहुन्छ अर्को मान्छे? माथिबाट ल्याउनुहुन्छ? आउँदैन। अनि अमेरिकालाई अथवा युरोपका कुन देशको नाम लिनुहुन्छ? अमेरिकामा राष्ट्रपतिले सबै आफ्नो पार्टी अथवा आफ्नो पार्टी नजिकको नै नियुक्त गर्ने हो। तपाईँ कहाँको को? चीन कम्युनिस्ट पार्टीको मान्छे नै नियुक्ति हुने हो। त्यसैले तपाईँ जान्नै भएको छ नि, कुनै न कुनै पार्टीमा त जम्मै इन्भल्भ छन् नि।
भनेपछि पार्टीमा जानुपर्ने भयो, त्यही गरे।
त्यसैले के हो भने राजनीतिक नियुक्ति गर्नै हुँदैन, अराजनीतिक मान्छे कुनै पदमा जानुपर्छ भन्ने होइन।
त्यो होइन। त्यो पदमा गइसकेपछि त्यो पदको गरिमा, त्यसको जिम्मेवारी के को निम्ति त्यो मान्छे हायर भयो, त्यो काम चाहिँ गर्नुपर्छ। त्यसैले ऊ अराजनीतिक हुनुपर्छ भन्ने के अमेरिकाको यहाँ आएको तपाईँको राजदूत को छ त्यो चाहिँ ऊ डेमोक्रेटिक पार्टीको हो र? होइन, रिपब्लिकनलाई सपोर्ट गर्ने मान्छे आएको छ। भारतको मान्छे, भारतको यहाँ राजदूत आएको हुन्छ, त्यो राजदूतले के काङ्ग्रेस आईलाई समर्थन गर्छ र? गर्दैन। कसलाई गर्छ? बीजेपीलाई गर्छ।
डाक्टर साहब, योभन्दा अगाडि सरकारले शिक्षा मन्त्री अन्तर्गत यो जो सामुदायिक स्कुल र निजी स्कुलका विषयमा केही त्यो नयाँ चाहिँ नियमहरू अथवा नयाँ विषयहरू ल्याएको थियो, तर त्यो त कार्यान्वयन भएन। सामुदायिक उही गतिमा छन्, निजी स्कुलहरूले पनि हिजोकै विगतकै कार्य दक्षता अनुसार उनीहरूले आफ्नै तरिकाले चलाए, केही परिवर्तन त देखिएन।
होइन, यसो हो, सरकारले हस्तक्षेप गर्यो नि त। यसमा चाहिँ के हो भने 10 कक्षा 12 कक्षासम्मको स्कुल त स्थानीय निकायलाई दिएको छ नि त संविधानले, होइन र? अन्त स्थानीय निकायले नै त्यो गर्ने अधिकार छ नि त। मन्त्रीले निर्देशन, हेर्नुहोस्, लोकतन्त्रमा चाहिँ निर्देशन होइन, लोकतन्त्रले प्रोसेस हेर्छ। डेमोक्रेसी भनेको प्रोसेस पनि हो, आउटकम मात्रै होइन। हिजो एकजना कविन्द्र बुर्लाकोटीजीको म भाषण सुन्दै थिएँ, जनता डाङडाङ डुङडुङ गरेर नि छिटो काम होस् भन्न चाहनुहुन्छ भने एकदम गलत, 101% गलत हो। बुर्लाकोटीजीले थाहा पाउनु पर्यो यो कुरो। उहाँ महामानव होइन। जनताले डाङडाङ डुङडुङ गरेर रिजल्ट मागेको छैन, नियमबद्ध ढङ्गले काम गर। हिजो नियमबद्ध भएन, कानुनी शासनको प्रत्याभूति भएन, लोकतन्त्रको फ्रुट्स जनताले पाएनन्, लोकतन्त्रको फ्रुट्स जनताले पाउने गरी काम गर भनेर रासोपाले मत पाएको हो। डाङडाङ डुङडुङ गर भनेर, डाङडाङ डुङ त हिजो भदौ 22-23 गरिहाल्नु भयो नि उहाँहरूले, अहिले गर्नुपर्छ र फेरि डाङडाङ डुङ गर्ने भन्दा के होला? यहाँ को बस्छ अनि?
डाक्टर साहब, तपाईँ अब यो बिचमा धेरै समयपछि बोल्दै हुनुहुन्छ। एक दुई हप्ता अगाडि युरेनियमको विषयमा निकै चर्चा विश्लेषण भयो होइन, डिबेटहरू भयो। सरकारले केही कम्पनीहरूलाई दिने, नेपालको युरेनियम जिम्मा लाउने उत्खननका लागि भन्ने कुराहरू आएको थियो, यो विषयमा के भन्नुहुन्छ?
होइन, यो अथेन्टिक छैन। यो मेरो विचारमा यो केही भारत विरोधी, अमेरिका विरोधी मानिसहरू यो देशमा हन्डी खाएर बस्छन् हो, त्यस्ता मान्छेले चलाएको हौवा हो। अब यहाँ दुई किसिमका मान्छे छन्, कि प्रो अमेरिकन कि प्रो के अरे एन्टी अमेरिकन, कि प्रो इन्डियन कि एन्टी इन्डियन, कि प्रो चाइनिज कि एन्टी चाइनिज। यो दुई किसिमका मान्छे मात्रै पाइन्छन् यहाँ, बिचमा मान्छे छैनन्, देशको हितमा सोच्ने मान्छे छैनन्। त्यसैले मैले यो विषयमा अथेन्टिक के रहेछ भनेर, मैले युरेनियमको विषयमा अथेन्टिक न्युज के रहेछ भनेर मैले सर्च गरेँ, दुई चार ठाउँमा फोन पनि गरेँ, त्यस्तो भ्यालिड अथेन्टिक न्युज मैले काहीँ पनि पाइनँ। त्यसैले यो हावा कुरा हो, अहिले केही भएको छैन।
डाक्टर साहब, जस्तो अब यो हाम्रो मित्र राष्ट्र भारतको मानौ चाइनाको यो विद्यार्थी काउन्सिलर जो भन्ने थियो नि त्यस अगाडि, यो चाहिँ नेपालमा बढ्दै गयो भन्ने कुराहरू छ। चाइना पाइनर काउन्सिलर नेपालमा अब युथ काउन्सिलर के के खुल्दैछन् भन्ने कुराहरू छ, यसको विधि विस्तार हुँदैछ भन्ने कुरा छ। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन, अघि नै डाक्टर साहबले पनि भन्नुभयो यो दुइटै हुनु हुँदैन, अमेरिकन काउन्सिल पनि र चाइनाको के चाइना समर्थित चाइनाले खोल्न लागेको यङ अन्टरप्रेन्योर्स के भन्ने पनि हुनु हुँदैन। त्यसैले यहाँ नेपालको मात्रै हुनु पर्यो। र उनीहरूलाई के थाहा छ भने युथहरू नेपालमा धेरै बेरोजगार छन्, यी बेरोजगार युवाहरूलाई केही यसो केही चिज फालिदिएर यिनीहरूलाई आफूतिर आकर्षण गर्न पाएदेखि आफ्नो वर्चस्व नेपालमा कायम भइरहन्थ्यो भन्ने लागेको छ। त्यो सम्भव छैन र त्यो गर्न दिनु हुँदैन। यदि गरेमा त्यो गलत हुन्छ, यो देशको हितमा हुँदैन। धन्यवाद, धन्यवाद, thank you.